यो राष्ट्र सेवकमा अग्र अनुशासनदेखि लिएर कर्मनिष्ठा, धर्म कर्मदेखि लिएर मानवता भनेको एउटा नेपाली सेनामा हामीले देखेका छौँ। र के कुराको कुराहरू छ, पटक पटक उहाँहरूको यस्ता कुराहरू भएको, प्रहरी चौकीमा जाहेरी दिएको, निवेदन दिएको, त्यसको सुनवाई नभएको र अलिकति प्रहरी हाम्रो प्रहरी निकायमा पनि यस्ता कुरा चाहिँ बढाउवा, किनभने पीडितले न्याय नपाएको पीडा दिनेले चाहिँ जहिले भने हाइहालौ किन पाएको भन्दाखेरि जो चुल्ठे मुन्द्रे, जो तस्करी भ्रष्टाचारी, जो अत्याचारी छन्, जो चुल्ठे उनीहरू छन्, यिनीहरूले अलिक बलिया बाङ्गाले चाहिँ यस्तो भएको चाहिँ मैले धेरै ठाउँ देखेको छु। तपाईँको अब मैले पहिलो पनि हेर्दाखेरि तपाईँ भन्नुहुन्छ भने छोराले बाउलाई हातपात गर्यो, भाइले दाजुलाई गर्यो, सासू बुहारीले सासूलाई गरी, अब बहिनीले दिदीलाई गर्यो भने पनि प्रहरीमा केही पहुँच छ, किटी बाल्लको काम गर्छ, दुई चार पैसा छ, फ्याक्ट्री छ, एउटा तपाईँको अब भनौँ बिचौलिया जग्गाको काम गर्छ, एउटा कुनै पनि पेट्रोल पम्पहरूदेखि लिएर केही छ भने चाहिँ त्यस्तोमा चाहिँ अलिकति पीडितहरूले त्यस्ता व्यक्तिलाई साथ दिएर पीडितहरूले न्याय नपाएको हिजोको प्रहरीहरूमा त्यस्ता कमी कमजोरी अलिअलि मैले धेरै ठाउँमा देखेको छु। त्यो कारणले पनि, किनभने प्रहरीले पनि अबको दिनमा, अबको समय, अहिले बालेनको सरकार, अहिले दानबहादुर कार्की आइजी साहबको पालाको जस्तो हुँदाखेरि अब केही कुरा चेन्ज आयो त मलाई थाहा छैन, नत्र भने अलिक पीडितले राम्रो तरिकाले निवेदन सुद्धा नि अलि हँसिलो, खुसिलो, अलि रसिलो, राम्रो तरिकाले लेख्ने पनि त एउटा प्रहरी कार्यालयमा थिएन भने अरू न्याय पाउने कुरा त अलि परै हो। त्यसो भएको हुनाले सम्बन्धित निकायहरूले सचेत र होसियारी र केही एउटा द्वन्द्व गरेको भए यस्ता अलिकति घटनाहरू कम हुन्थ्यो कि भन्ने भनाइ छ मेरो।
नेपाली ब्रो एउटा खेलाडी असल मात्र बन्न सकेन, असल बाउ र असल श्रीमान समेत बन्न सकेन। खास उनमा के प्रविधि हुन्छ यो?
यो उहाँ खेलाडी नभई उहाँ झेलाडी हो र उहाँ झेलाडीले मात्रै यस्तो गर्छ। खेलाडी अनुशासित हुन्छ, न्यायिक हुन्छ, हेर्नुहोस् एउटा बडा आफ्नो एउटा अनुशासित हुन्छ, तर उहाँ चाहिँ झेलाडी देखियो मैले। किन देखि त भन्नु होला भने तिता मिठा कतिपय घटनाहरू मार्न पर्ने मर्न पर्नेबाट हामी पनि बाँचेर बसेका व्यक्तिहरू हामी पनि छौँ। यस्ता घटनाहरू सब नेपालैभरि सबैको छ, तर कुरा त के त भन्दा हत्या गरेर मारेर तिन टुक्रा लाएर मात्रै समाधान हुने भन्ने कुरो त होइन। त्यसलाई तपाईँको आफ्नो गरेर खाने न्यायालय छ, निकाय छ, एउटा अर्को तपाईँको भद्र भलाद्मी समाज छ, केही छ। हुन त कहिले पनि अहिले समाज भने त सकिनै सक्यो, हिजो राजनीतिक दलले खाइसक्यो, तर पनि एउटा कुरो के भने कुनै न कुनै निकाय त छैन, नभए छुटेर आफूले छोडेर हिँड्न अन्त बस्यो भने त हत्यै गर्नुपर्छ भन्ने त छैन। हेर्नुहोस्, यो जीवन त तपाईँको सातै जुनीसम्म नै नरक पर्ने चाहिँ काम चाहिँ हत्या चाहिँ हामीले गर्न नहुने हो। र उहाँलाई चाहिँ मैले के भने असल एउटा रेसलर भनौँ या अलिकति नेपाली ब्रो भन्ने त अहिले यो टिकटकको आइडीमा उहाँले राखेको हो, काहीँ काहीँ देखरेख हाम्रा पनि भएका छन् कतिपय कुराहरू, तर उहाँमा चाहिँ के कुरा देखियो भने अलिकति कोमल भाव, दया माया, अनुशासन नभए अलिकति उच्छृङ्खल किन देखियो भने उच्छृङ्खललाई पनि अलिकति लाइनमा ल्याउनु पर्ने निकायहरूले पनि केही नगरिदिएर कसैले पनि अलिकति चासो नराखेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अहिले अब उनले दुर्घटना भनौँ अथवा यो घटना घटाए, यसको आरोपमा उहाँको परिवारसहित केही युवतीहरू पक्राउ पर्यो भनिएको छ। तपाईँले थाहा पाउनु भए अनुसार नेपाली ब्रो पक्राउ परे लगत्तै को को पक्राउ परे?
अब को को भन्ने कुरा त अब त्यो तपाईँको हेर्नुहोस्, छानबिनको लागि पनि मान्छेले अहिले सोधपुछको लागि पनि ल्याउँछन्। तपाईँको पक्राउ पर्ने बित्तिकै सबै साबितै भएर तपाईँको अभियुक्तै हो, यिनीहरू भन्ने हत्यारै हो भन्ने कुरा पनि हामीले गर्नु हुँदैन। कोही कुराको तपाईँको शान्ति सुरक्षाको लागि पनि प्रहरीले ल्याएको हुन्छ, केही कुरा चाहिँ तपाईँको सोधपुछ र अनुसन्धानको लागि पनि ल्याएको हुन्छ। कसरी चाहिँ निष्कर्ष निकालौँ भन्ने कुरा त्यो प्रहरीको विषयको एउटा आफ्नो कुराले गर्दाखेरि तपाईँको पक्राउ गर्नु, ल्याउनु, अनुसन्धान गर्नु, सोधपुछ गर्नु, त्यहाँबाट रिहा गर्नु, छोड्नु त्यो प्रहरीको दायित्व हो। त्यसलाई त्यति ठुलो मान्नु पर्दैन।
अहिले उहाँको परिवारले चाहिँ हिजो नेपाली ब्रोसँग रङ्गमञ्चमा रमाएका देखि उहाँसँग बोलेका सबैमाथि छानबिन हुनुपर्ने माग राखेको भनिएको छ। के नेपाली ब्रोसँग बोलेका सबैजना अब पक्राउ पर्छन् फेरि?
होइन, पक्राउ भन्दा पनि तपाईँको अब त्यो घटना सत्य तथ्य यथार्थ र अलिकति एकुरेटमा तपाईँको अनुसन्धानलाई पुर्याउनको लागि यो परम्परा थालिएको होला जहाँसम्म लाग्छ तपाईँको। किनभने यस्ता घटनाहरूले तपाईँको अरूलाई पनि सचेत गराउनुपर्छ। हामीले यो एउटा घटनाले गरेर आम तपाईँको हामी धेरै सजग रहनुपर्छ। हिजो हाम्रो देशका तपाईँहरूको कतिपय व्यक्ति नेताजीहरूले आफ्नो श्रीमतीलाई खुसी पार्न बनाएका कानुनहरू पनि छन्, कतिले डिभोर्स माग्दा डिभोर्स नहुने कुरा पनि छन्, कति कुराको घर र कलह र अन्याय अत्याचार पनि छन्। तर यथार्थ छानबिन गरेर जे निष्कर्ष निस्किन्छ त्यो हुनुपर्छ। अब नेपाली बुढोको लागि छानबिन गरिरहनै परेन। उहाँ त एउटा साबित हत्यारै हो होइन। उहाँलाई त जेसमा जे गरे नि हुन्छ, फाँसी लगाए नि हुन्छ, जे गरे नि हुन्छ, कानुन संशोधन गर्नुहुन्छ। अब हाम्रो कानुन मन्त्रीज्यूले पनि त्यो देखेको छ, हेरेकै छ। हामीदेखि लिएर हामीले बलात्कार र तपाईँको हत्याको चाहिँ फाँसीको माग त तपाईँ हामीले पनि गरेकै हो। अब यसैबाट सुरुवात गर्दा पनि हुन्छ कि हुँदैन भन्ने त्यो कुरा पनि अब विचाराधीनमा छ। तर अरूलाई चाहिँ ल्याएर अनुसन्धान गर्नलाई चाहिँ किन भन्दाखेरि घटना कस्तो किसिमबाट घटेको रहेछ त भनेर एउटा अलिकति यथार्थ एकुरेट पहिचानको लागि चाहिँ प्रहरीले यस्तो अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान जसरी पनि गर्न सक्छ, त्यो अनुसन्धानको कुरा यसरी गर्ने भन्ने हुँदैन।
अब नेपाल ब्रोले भोलि गल्ती स्वीकारेको खण्डमा मैले यो कारण गरेको हो भन्दै गर्दा पक्राउ परेका अन्य व्यक्ति छुट्ने आधारहरू छन् कि छैन?
होइन, आधारहरू त धेरै छन् नि। उहाँ आफैले रेस्पोन्स गरेर उहाँले त भन्नै परेन बाबा, उहाँ त एउटा परिपक्वै हत्यारा हो, स्वयं नै हो, त्यो कसैलाई उ नै छैन। तर तपाईँलाई कस कसले संलग्नता थियो, कस कसले सहयोग दियो, कस कसले साथ दियो त भन्ने कुराहरूमा कुरा आउन सक्छ होइन। यस्ता कुराको छानबिनमा धेरै कुरा गइरहेर जान सक्छ र त्यहाँ पश्चात पनि अनुसन्धान गर्ने भनेको कुरा त एउटा राम्रै कुरा हो र होइन भनेर तपाईँको छानबिन गर्ने त हो नि होइन। हो भने कानुनको दायरामा जाने हो। तर अब एक नम्बरको प्योर हतियार प्रहार गर्ने त नेपाली बुढो नै हो होइन, त्यसमा ऊ छैन। अरूले चाहिँ आशंकामा ल्याएर तपाईँ सोधपुछका लागि ल्याएको हो। र यो घटनादेखि लिएर साराले पनि गर्न हुने नहुने कामहरू, अर्काको घर व्यवहार बिगार्नेदेखि लिएर कुरा लाउने, उचाल्ने, पछाड्ने होइन, त्यसलाई हत्या गर अनि म बिहा गर्छु, म आउँछु भन्ने त्यस्तै नहुने हरकत गर्ने व्यक्तिहरूलाई पनि यो एउटा बडा सचेत र सचेतना गराउने पनि यो अनुसन्धानले गर्छ। हेर्नुहोस्,
नेपाली ब्रोको आफन्त अर्थात् उहाँको श्रीमतीको दिदीको छोराको भनाइ मान्ने हो भने त्यहाँ ढालियो र भाग्दै गर्दा सानीमालाई जबरजस्ती नेपाली ब्रोले पछाडिबाट हानेर लखाटी लखाटी लडाइयो र थाहा पाएपछि मैले हतार हतार हस्पिटल लगेँ भन्ने कुराहरू गरिरहेका अवस्थामा उहाँले केले हानेको हो भन्ने कुरा अहिलेसम्म प्रमाणित किन हुन सकेन?
होइन केले हानेको भन्दाखेरि त तपाईँको धारिलो हतियारले हानेको हो होइन। अब खुकुरी प्रहार गर्यो कि रड प्रहार गर्यो कि अब के प्रयोग गरियो त स्वयं व्यक्ति आफूले भनिहाल्नुहुन्छ नि। अब अरू प्रहरी अनुसन्धानमा सबै कुरो आइहाल्छ नि। लखाटेर मारेको, डौडाएर मारेको, लडाएर मारेको, ताना पारेर मारेको, घोप्टो परेर मारेको, कुन साइड फर्काएर मारेको भन्ने कुरा त अनुसन्धानले त्यो सबैको कुरा पुष्टि गर्छ। त्यसको लागि त अनुसन्धान चाहिएको हो त। कुरो बुझ्नु भएन कि अहिले कुन यो ऊ भन्नै पर्दैन। अब के गरी हो, कति हो, सहयोगी कति हुन्, हतियार कति हुन्, कतिले सहयोग गरे, कतिले के के गरे, कसले हतियार दियो, कसले, अब त्यो कुरा शुद्ध आउँछ यहाँ होइन। त्यो भएको हुनाले अब आम कुरा अनुसन्धानबाट पुष्टि हुन्छ। तर हदैसम्मको सजाय पनि हुनुपर्छ। हुन्छ भनेदेखि सारा आम नेपाली जनता नि बलात्कार, यो हत्या हिंसाबाट अलिक टाढाको लागि गर्न सकिन्छ भने यही समयबाट पनि एउटा फाँसीको सजाय जस्तो एउटा अलिकति गकिलो खालको कानुन एउटा मृत्युदण्डसम्मको चाहिँ कुरा भयो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अब नेपालमा फाँसीको सजाय हुनु पर्यो।
नेपालमा फाँसीको सजाय नहुन्जेलसम्म भ्रष्टाचारी, तस्करी, बलात्कारी यिनीहरूलाई चाहिँ तपाईँको हत्यारालाई यिनीहरूलाई चाहिँ फाँसी हुनुपर्छ, भ्रष्टाचारीलाई नहुनुपर्छ, तस्करीलाई नहुनुपर्छ। कानुन दह्रो भयो भने यहाँ अहिले देख्नु भएन, कानुन दह्रो र अलिकति मियो दह्रो, शिर दह्रो, टाउको दह्रो, अलिकति एउटा राम्रो ठाउँमा ओहदामा बसेको मान्छे विचार दह्रो भइदियो भने कति कुरा सुशासन आउँदो रहेछ भने तपाईँ हामीले देखेका छौँ नि। यसैको उदाहरणले पनि एउटा तपाईँको चाहिँ मृत्युदण्ड र फाँसीको सजाय होस् भन्न चाहन्छौँ हामी चाहिँ।
नेपालको यो हिजोको गरेका सन्धिमा नेपालको सन्धिले त्यो फाँसीको सजाय स्वीकार्न तयार हुन्छ? नेपाल अब ल्याएको कानुनले त्यो मान्यता पाउँछ?
होइन, तपाईँको सम्झौता गर्ने, सन्धि गर्ने, यताउता गर्ने भन्ने कुरा आफ्नो कुरा हो। हाम्रो आफ्नो देशको कानुन संशोधन गरेर, संविधान संशोधन गरेर तुरन्त कानुन लागू गर्न सक्ने अहिले दुई तिहाईको सरकार पनि हुनुहुन्छ, अहिले उहाँहरू राजी पनि हुनुहुन्छ, चाह्यो भनेदेखि कानुन मन्त्रीदेखि लिएर सारा विज्ञ पनि हुनुहुन्छ। के कस्तो अवस्थामा हो, हुन्छ भने सकिन्छ भने गरौँ भन्ने हाम्रो चाहिँ रिक्वेस्ट हो, अनुरोध हो।
डिभोर्स किन गरिन्छ मान्छेले, अर्थात् डिभोर्सको अन्तिम दिन नै श्रीमतीको बेबस तरिकाले नेपाली ब्रोले हत्या गरेको छ। त्यो खास के कारणले चाहिँ उहाँले यो खालको समयलाई उपयुक्त मानेर श्रीमतीमाथि आक्रमण गर्नुभयो?
होइन, उहाँ खेलाडी रेसलर सेसलर नभए सबै झेलाडी लाग्यो मलाई क्या। मैले एक दुईचोटि उहाँलाई देखेँ पनि उहाँ अलिकति उशिङ्खल, अलिकति कस्तो कस्तो को ओभर स्मार्ट खालको भनौँ, फाटफुटे खालको क्या, अलिकति त्यो अलिकति भद्रपना पनि मैले उहाँमा देखिनँ। अब केटीकेटी खालको भनौँ, नत्र भने तपाईँको कत्रो कत्रो कलहदेखि लिएर सारा झै झगडा बसेर डिभोर्स भनेपछि हामी छुट्टिएर बस्नको लागि भनिन्छ डिभोर्स भने। छुट्टिएर डिभोर्स भएकै दिन चाहिँ बेलुका गएर हत्या गर्ने भने त महामूर्खले गर्छ।
नालायकले गर्छ, दानवले गर्छ, असुरले गर्छ, नत्र भने कानुनी मर्यादाबाट छुटिसके मान्छेलाई मार्नु किन? मारेन भनेको कुरा त तपाईँको एउटा अहिलेको लाई पनि हुँदैन, परमा उसमा पनि हुँदैन, यो लोकमा नि हुन परलोकमा नि हुँदैन। हत्यारा त हो नि, यस्ता हत्या गर्न नत्र भनेदेखि तपाईँको अलिकति लाज घिन शरम इज्जत भएको मान्छेले जसले नि रिस उठ्न सक्छ, जसले नि गर्न सक्थ्यो नि। तर किनभने त्यो एउटा मर्यादालाई पनि मान्छेले गर्न चाहँदैन। तर उहाँलाई चाहिँ मैले यो तपाईँको डिभोर्स भएकै दिने बेलुका हत्या गरेको चाहिँ कुरालाई कसैले पनि चारवटा कुरा बुझ्ने मान्छेले उसलाई चाहिँ मान्छे चाहिँ भन्दैन। हेर्नुहोस्,
अदालतबाट आउने फैसलासँगै उनले योजना बनाएका थिए, यदि मेरो विपक्षमा कुनै फैसला हुन्छ भने म विरुद्ध खनिएको म यो धरतीमा राख्न दिन्न भन्ने उनको योजना पहिले थियो। तसर्थ गाडीमा लुकेर बसेर श्रीमतीमाथि हत्या गरियो भन्ने हो।
अब त्यो हत्या त उनको आफ्नो सुनियोजित तरिकाले उनले आफ्नो डिजाइन बनाइराखेका छन्। त्यसमा एउटा नाबालक शिशु, हेर्नुहोस्, भोलिको कर्णधार एउटा छोरो शुद्ध जोगिएको कुरा मैले बुझेँ, नत्र उसले छोरालाई शुद्ध मार्ने रहेछन्। त्यो सन्तान नै सखाप बनाउने योजनाहरू छ होइन। आखिरी चाहिँ कुन भन्दाखेरि त्यस्तो गरेन उनी हरकत उहाँले गरेको हुनाले अर्को कुरा पनि नयाँ घटना जस्तो लाग्यो क्या, डिभोर्स भइसकेको दिन बेलुका श्रीमती मार्ने भनेको कुरा त अब चित्त नबुझेर छुटिसकेपछि किन मार्नु पर्यो होइन? आफ्नो गरेर खान पाइन्थ्यो। उहाँ पनि रेस्लर भयो नि, सेस्लर भयो नि, टिकटक भए पनि, नेपाली बुढो फुरो जे जे भए पनि आफ्नो तरिकाले चलाएर खान पाइन्थ्यो होइन। एउटा केही गऱ्यो भने तपाईँ एउटा लेबर काम गरेर पनि जिन्दगी बाँचेर खान पाइन्छ नि, नभए एउटा मन्दिरमा गएर सेवा गरेर झाडु लगाएर पनि खान पाइन्छ नि। यो हत्या नै गर्नुपर्ने कुरो चाहिँ यो एउटा नालायकीपन हो। यसले चाहिँ गतिलो काम गर्दैन, कसैले पनि गर्न पनि हुन्न, सुन्न पनि लाजमर्दो हर्क हो यो।
यो घटनाको जुन सुन्दै गर्दाखेरि र हेर्दै गर्दाखेरि तपाईँलाई पनि लाग्छ यो घटना साँच्चीकै योजना बनाएर उनले प्रहार गरेको भन्ने?
अनि योजना बनाएकै रहेछ नि त उनले, योजना नबनाएको भन्दा पनि योजना बनाए पनि आवेशमा आएर भने पनि कुरा त एउटै हो, हत्या नै हो।
होइन, आवेगमा आएको भए ऊ डराउन सक्थ्यो, भाग्न सक्थ्यो। योजना बनाए, उता आक्रमण गरे, तसर्थ उनले आत्मसमर्पण गरे प्रहरीलाई। भनेपछि योजना बनाउनु र आकस्मिक हुन त फरक होइन।
अनि आकस्मिक भए पनि किन भन्दाखेरि यस्तो पटक पटक भएको मैले एकचोटि उहाँको कुरा एक दुईचोटि मैले देखेको पनि थिएँ। बलात्कार मुद्दामा उहाँ परेर आएर एउटा सानो इन्टरभ्यू गरेको बेला म पनि त्यो कामले पुगेको थिएँ होइन। त्यस्तै त्यस्ता हरकतहरू भोगेको दुई चारचोटि प्रहरीमा गएर निवेदन गर्दा, जाहेरी दिँदा, उ गर्दाखेरि प्रहरीले पनि एउटा निष्ठापूर्वक कर्म गरिदिनु पर्थ्यो, सचेत गराउनु पर्थ्यो, डन्डा हान्नु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो। नेपाली बुढो, जापानिज बुढो जो होस् न, राष्ट्रमा आइपरेको अपराधलाई त यो हो भन्ने कुरो होइन। तर मैले भने तपाईँ बलिया बाङ्गा पुँजीपति अलिकति हुने तस्करी भ्रष्टाचारीलाई चाहिँ प्रहरीले पनि हिजोदेखि नै मान मान्यता गरेर अलिकति नजर पर्के नै लगाएको हुनाले यो घटनाहरू घटेको हो। यसको लागि चाहिँ किनभने उसले आम खेल जगतदेखि लिएर हेर्नुहोस्, यत्रो नेपाली सेनामा एउटा परासु भनेको एउटा सिनियर जीसी भएर एउटा काम गरेको नेपाली सुरक्षाको प्रमुख अङ्ग एउटा राष्ट्रको होइन सुरक्षाको एउटा जिम्मा पाएको सेनामा कार्यरत व्यक्तिलाई त यस्तो हरकत गर्छ भने अरू सर्वसाधारणले के हुन्छ भन्ने पनि अहिले आम मानिसमा यो कुरा परेको छ। उहाँलाई छिटोभन्दा छिटो हुन सके चाहिँ किन भन्दाखेरि हुन्छ र कानुन संशोधन गरेर हुन्छ भने फाँसीको सजाय हुनु पर्यो, उहाँबाटै सुरु गर्नु पर्यो, नाम चलेकै मान्छेबाट नामै चलाउनु पर्यो। होइन भनेदेखि के कस्तो चाहिँ अब आजीवन कारावास गर्न सकिन्छ कि के सकिन्छ, त्यो चाहिँ अझैसम्मको सजाय चाहिँ उहाँलाई हुनुपर्छ।
हाम्रो समाज त्यति असुरक्षित भयो जो जनताको देशको सुरक्षा गरिदिने आर्मीले आफ्नै ज्यान जोगाउन सकेन।
आर्मीले नि सकेन। अब तपाईँको भनौँ न, अब एउटा सम्बन्धित निकाय र जनताको सेवा सत्यम सेवा सुरक्षणम भनेर बसेको प्रहरीले नै तपाईँको निगरानी राख्न नराख्ने सेवा सुविधाहरू सरकारै पछि आएपछि दिएको छ। हिजोको पुराना दलहरूले त काँधमा राखेरै बोकेर प्रहरीलाई युजै गर्न लागि जे गरेर छुट गर्नुभयो। अहिलेको सरकारले चाहिँ त्यो के भने म के यहीँबाट अनुरोध गर्न सक्छु कि प्रहरीहरूलाई राष्ट्र सेवा गर्ने दिएको सुविधा फेसिलिटी पाउनुपर्ने, रासन पानी सम्पूर्ण कुरा दिनु पनि पर्छ, तर अनुशासन र मर्यादा कर्तव्य के हो भन्ने त्यो कुरा पनि गराउनु पर्छ भन्ने मेरो चाहना हो। र यस्तोले गर्दाखेरि हामी आम सर्वसाधारण व्यक्तिलाई पनि झन्झन भएको महसुस भयो क्या। किनभने बल्ले बाङ्गाले आएर मारिदिए पनि हुने रहेछ, अनि निवेदन गर्न जाँदा प्रहरीले नलिने रहेछ भने अस्ति हिजो देख्नु भएन हरकत बालाजीको काण्डले, बालाजीको घटनाले आवेशमा आएका व्यक्तिहरूले बोलेका कुराले त आम सामाजिक सञ्जालले त देश विदेश राष्ट्रभरि नै पुऱ्याएको छ नि। त्यसले गर्दाखेरि झनै मान्छेको मनमा के पर्यो भने ओहो हाम्रो पनि सुरक्षा रहन्छ बा, यस्ता नाम चलेको एउटा सेनाको एउटा परासु जस्तो व्यक्तिको त निवेदन लिँदा रहन्छ, सुरक्षा हुँदो रहन्छ भने हाम्रो के हुन्छ भन्ने आम जनतालाई पनि फेरि निराश पैदा भएको छ। अहिले छिटोभन्दा छिटो चाहिँ हाम्रो अहिलेको बालेन्द्र सरकारले चाहिँ किन जनतालाई पर्नु गएको चोट मार्का जनताको आँसुलाई चाहिँ पुस्ने उहाँहरूको जिम्मेवारी भएको हुनाले छिटोभन्दा छिटो उहाँहरूले के गर्न सक्नुहुन्छ त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अहिले आमाको मृत्युपछि छोराले दिनुभएको बयान भनौँ अर्थात् अन्तर्वार्तामा भन्नुभएको छ, म माथि पनि आक्रमण गर्ने प्रयास थियो भन्दै गर्दाखेरि अब भोलिको दिनमा त्यो जिउँदो रहेको छोरामाथि चाहिँ उनी भित्र रहे पनि अरू बाहिरबाट आक्रमण हुने त्यो वातावरण चाहिँ देख्नुहुन्छ कि देख्नु?
त्यो वातावरण त हेर्नुहोस्, कोर अपराधले मात्रै गर्छ, नभए किन गर्ने होइन। गराउन जानेलाई पनि त्यही अनुसारको कानुन र मर्यादामा राख्नुपर्छ। उसको सुरक्षा पनि त कुनै राष्ट्र अहिले यस्तो निवेदन दर्ता नगर्ने जस्तो भएर भएन। उहाँको सुरक्षाको लागि के गर्नुपर्छ? एउटा बाल कानुनदेखि लिएर साराहरू कुराहरू पनि त छन् नि, बाल अधिकार कर्मीहरूदेखि लिएर सारा छन् नि। तर एउटा कुरा के भने एउटा नालायक एउटा दानवले जे जे गर्यो अरूले पनि त्यही त्यही गर्छ भन्ने सोच त राख्नु हुँदैन। सबलाई बेमानीको नजरले देख्नु पनि भएन, सबै मिलेर मारेको भन्न पनि त भएन, उसले मारे भन्ने पुष्टि भएपछि। तर एउटा कुरा के भने उसको चाहिँ ठुलो भाग्य, ठुलो एउटा तप रहेछ र त्यो एउटा नाबालक बच्चा चाहिँ छोरा चाहिँ बाँच्न सफल भयो। नत्र किनभने आमा र छोरासँगै भएको भए उनले आक्रमण गर्दा नगर्नुहोस् नगर्नुहोस् के गरे आयो भन्नु पर्थ्यो। आवेशमा आएर उसले पनि उसलाई नै हानिदिन्थ्यो। हेर्नुहोस्, त्यो भएपछि उसको पनि एउटा घटनास्थलमा मृत्यु हुन्थ्यो, हुनै नसक्ने एउटा दुईटा घटनाबाट चाहिँ एउटा जुनसुकै एउटा श्रीमतीको मात्रै घटना भयो, एउटा नाबालक छोरो चाहिँ बाँच्न सफल भयो। नाबालक छोरोलाई राज्यदेखि लिएर साराले दिनुपर्ने सुरक्षा, एउटा कानुनको मर्यादा होइन। अब सुरक्षा दिनेले पनि त्यो आफ्नो ड्युटीमा बसेर मुखले मात्र सुरक्षा जस्तो दिए जस्तो भएन क्या, कानुनी रूपमा कर्म र कर्तव्य निष्ठामा पनि देखिनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। हेर्नुहोस्,
अब यो घटना कसरी अन्त्य होला, अर्थात् पीडितले कसरी न्याय पाउँछन् त? पीडित सँगसँगै दुई छोरा छन्, ती छोराले अब एउटा आमाको सम्झना बाहेक अरू केही रहेन, फोटो बाहेक उनीसँग केही रहेन। अब कसरी त्यो सानो बच्चाले आफ्नो भविष्य अगाडि बढाउनलाई तपाईँहरू जस्ता व्यक्तिले के पहल गर्नुहुन्छ?
होइन हेर्नुहोस्, हामी त अब यो तपाईँको बाल सुधार आयोगदेखि लिएर सारा छन्। हामी चाहिँ के पनि भन्छौँ भने मलाई चाहिँ एउटा आशा अहिले के पनि लागेको छ भने एउटा राष्ट्रको प्रमुख सुरक्षा अङ्ग नेपाली सेना भनेको एउटा बडा निष्ठावान एउटा संस्था हो होइन। त्यहाँबाट चाहिँ कुनै पनि एउटा बालबालिकादेखि लिएर उहाँहरूको बोर्डिङ स्कुलदेखि लिएर कलेजसम्म उहाँहरूको आफ्नै छ, हेर्नुहोस्, होस्टेलदेखि लिएर सबै छ। उहाँहरूले नै एउटा अहिले पहिलो नम्बरमा सक्ने जति बालवाला भएको हुनाले के के गर्न सक्नुहुन्छ नेपाली सेनाले नै गरेको छ, गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यहाँबाट पनि भएन भने सामाजिक अभिनेता, मानवाधिकारवादीदेखि लिएर साराहरू होइन। अब हिजो त यहाँ कुनै पनि निकाय थिएनन्, सबै राजनीतिक दलको टाङमुनि बसेको थियो। अब चाहिँ केही हुन्छ होला। र अहिले चाहिँ के भन्न खोजेको भने त्यो नाबालकहरूको अब नेपाली सेना नै एउटा शिरमा पहिलो स्थानकै उहाँहरू नै भएको हुनाले के के गर्न सक्नुहुन्छ पहिला उहाँहरूले नै गर्नुहुन्छ, अरूले त्यति चिन्ता लिनु पर्ला जस्तो मलाई लाग्दैन।
नेपाली ब्रोले आफ्नो श्रीमतीको हत्यापछि अब रहेका दुईवटा सन्तानलाई नेपाली सेनाले प्रमुख प्राथमिकता राखेर हेरचाह गरिदिनु पर्यो, तपाईँको भनाइ।
होइन भनाइ पनि हो, हेर्नु पनि हुन्छ उहाँहरूले, किनभने उहाँहरूको बालवालै हो एउटा सेनामा एउटा, किनभने यो राष्ट्र सेवकमा अग्र अनुशासनदेखि लिएर कर्मनिष्ठा, धर्म कर्मदेखि लिएर मानवता भनेको एउटा नेपाली सेनामा हामीले देखेका छौँ। जस्तो सुरक्षा निकायमा तपाईँको प्रहरी हेरिकन सेनामा धेरै कुराहरूको एउटा धेरै राम्रो उहरू छ होइन। त्यसो भएको हुनाले ठुलो एउटा त्यो एउटा संस्था पनि हो होइन, एउटा फौजी भनेपछि त छुट्टै भयो नि त। त्यस कारणले गर्दाखेरि उहाँको एउटा न एउटा निकायबाट उहाँहरूले मिल्न सक्ने जति के के गर्नुहुन्छ हेरौँ। होइन भनेदेखि यत्रो राष्ट्रभरि यत्रो सरकार छन् होइन, अहिलेका युवा जोस जाँगर भएका व्यक्तिहरू छन्, सारा कुरा छन्, के गरेर हुन्छ उहाँहरूले पनि न्याय पाउनुपर्छ। उहाँ उचित उहाँहरूको स्याहार सम्मार पनि हुनु पर्यो र दोषीको पनि अझैसम्मको ठुलो ठुलो कानुन बनेर पनि अझ हुन्छ भने त फाँसी नै हुनुपर्छ भन्ने नै भनाइ हो। अझ नै हुन्छ भने सबै मिलेर देखिने गरिकन नै एउटा अलिकति ठुलो टुलीखेल जस्तो ठाउँ भने यस्तो अपराध गर्नेलाई यस्तो हुन्छ भनेर सजाय देखाउन सक्यो भने आम नेपाली पनि सजग हुन्छ कि भन्ने मलाई लाग्छ।
अब नेपाली ब्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको भनेर सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा छ। हुन त अहिले एआईको जमाना छ, हो होइन, त्यो पार्टीले बताउला। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका विशिष्ट व्यक्तिहरू, पूर्व गृहमन्त्रीदेखि पार्टीका महामन्त्री र सभापति स्वयं बालाजुमा उपस्थिति हुनाले के बुझ्न सकिन्छ?
अब यसलाई हेर्नुहोस्, घटना घटेको कुरालाई पीडितलाई तपाईँको मलमपट्टि दिनु गएको हो। कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले त के मन्त्रीले पनि अलिकति दायाँ बायाँ गर्न नपाउने यो नेपालमा फर्स्ट देख्न पाएको एउटा अहिलेको बालेन सरकारको त्यो स्टेटमेन्ट छ। त्यो एउटा किनभने कुनै पनि पीडितहरूलाई मात्रै त्यो सान्त्वना दिनु गएको, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले जो सदस्य भएको नाताले त्यो गएको होइन, त्यो कहिले पनि त्यो अफवाह फैलाएर म कुरा गर्न चाहन्न। उहाँहरू पीडितलाई र उचित न्याय छिटोभन्दा छिटो न्यायको पहुँचमा पुर्याउनको लागि, कारबाहीको लागि र अनुसन्धानको लागि ढिलासुस्ती नहोस् भन्नको लागि गएको। नेपाल स्वतन्त्र पार्टीको सदस्य भएको नाताले उहाँहरू गएको होइन।
अब अहिले गृहमन्त्री सुदन गुरुङ आउने व्यापक चर्चा छ। उसो त सुदन गुरुङको चर्चा सँगसँगै आज पनि ठुलो रूपमा देखिन्छ। यता उनकै पार्टीका सदस्यले श्रीमती हत्या गर्नु र उनी पूर्णतः गृहमन्त्रीमा आउनुपर्छ भन्ने चर्चा एकैचोटि बजारमा आएको छ। के सुदन गुरुङ साँच्चीकै उपयुक्त पात्र हो बालेन सरकारको लागि?
होइन, उपयुक्त पात्र बालेन सरकारको लागि नभइकन राष्ट्रकै लागि हो नि। बालेन सरकार त एउटा राष्ट्रकै सरकार हो नि। आम नेपाली जनताले खोजे भन्दा बढी चाहेको जस्तो गर्न सक्ने स्वतन्त्र पार्टीको सदस्य भन्ने कुरामा पट्टि लगेर त्यो नेपाली बुरो सुरो त्यो एउटा दानवमा त्यता नजोडौँ। होइन, किन नजोडौँ भन्दाखेरि हो होइन यताउता त्यो अन्य कुरा किन गर्नु? राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता रहेछन् भने त उठ्नु हुनै नसक्ने सजाय त्यसलाई हुन्छ। अहिलेको हिसाब त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो मोडमा चलेको छ, त्यो स्पिडमा चलेको छ, त्यो गरेर जनतालाई देखाएको छ। हाम्रो पार्टीको भनेर हिजोको जस्तो झोले झोले गुणगान बोलेको तपाईँको जे गरे पनि सपोर्ट गर्ने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन।